शहीदको बारेमा भनिरहेकी छु। यो केले गर्दा त शहीद हाम्रो पुर्खा शहीदहरूको योगदानले नै त गर्दा हो नि। त्यसैले म यो भन्न चाहन्छु भने आफू मरेर गए पनि हरेक रहेका हरेक नागरिकलाई योगदान दिने र इच्छा र आकांक्षा उनीहरूको पुरा गर्ने यस्तो त्याग शहीदले नै गरेका हुन्। त्यसैले हामीले पनि शहीद जस्तै सङ्घर्ष गर्न सिक्नुपर्छ, शहीद जस्तै तपस्या गर्न सिक्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यदि शहीदले हाम्रो लागि बलिदान नदिएको भए आज हामी नेपाली भनेर बाँच्न पाउँदैनथ्यौँ होला। शहीदले योगदान नगरेको भए आज हामी स्वतन्त्र रूपमा बाँच्न पाउँदैनथ्यौँ होला। त्यसैले शहीदले र हाम्रा सपुतहरूलाई हामीले हृदयबाट नै मनन गर्नुपर्छ।
सम्झौताले नेपालबाट राणा 104 वर्षीय जहानीय राणा शासनको त अन्त्य भयो, तर केही वर्षपछि निरङ्कुश राजाको उदय भयो। तर नेपाली जनतामा न्यायको लागि लड्ने प्रवृत्ति अझै पनि हटेको थिएन। नेपाली जनता र थुप्रै पार्टीहरूले आफ्नो अधिकारका लागि निरन्तर सङ्घर्ष गरे। विक्रमसम्म 2046 सालमा पहिलो जनआन्दोलनले नेपाली जनतामा सार्वभौम सत्ता ल्यायो र निर्दलीय पञ्चायत व्यवस्थाको पतन भयो। 2062 र 63 सालको दोस्रो जनआन्दोलनपछि नेपाल सङ्घीय प्रजातान्त्रिक गणतन्त्रमा परिवेश भयो। त्यसैले त वर्तमान नेपाल नेपाली जनता र ती वीर शहीदको योगदानले
भई मर्यो। आज हाम्रो देश नेपालको रूप, रङ र पुरा नक्सा नै बदलिएको छ। त्यो नेपाल जसमा मानिसहरूसँग बोल्नका लागि स्वतन्त्रता थिएन, त्यो नेपाल जसमा गरिबी, अशिक्षा र अपहेलनाका कारण मानिसहरूको जीवन झटझटिलो थियो, त्यो नेपाल जसमा छुवाछुतले गर्दा मानिसहरूले हेपिनु परेको थियो, त्यो नेपाल साथी हो, त्यो नेपाल जसमा कैयौँ निर्दोष बालबालिका, महिला र बुढापाकाहरूको दर्दनाक हिंसाका साथ हत्या गरियो। तर वर्तमान नेपाललाई निहालेर हेर्दा फेरि यी समस्याहरू धेरै हदसम्म दबिएका छन्। मानिसहरूले पाउनुपर्ने आफ्ना हक अधिकारहरू पाएका छन्, स्वतन्त्रताका साथ बोल्न पाएका छन् र आफूमा भएको अन्याय अत्याचार विरुद्ध आवाज उठाउन पाएका छन्। र यसका लागि हाम्रा सम्पूर्ण शहीदहरूलाई म हृदयबाट नै स्मरण गर्न चाहन्छु। मेरो हजुरआमा भन्नुहुन्थ्यो कि जान्वी, तँलाई थाहा छ, हाम्रो समयमा, शासन सत्ताको समयमा हामीले धेरै दुःख झेल्नु परेको थियो। मेरो एकमात्र भाइलाई बीच सडकमा गोली हानेर मारियो। मलाई भित्रबाट दुःख थियो, तर कतै न कतैबाट खुसी र गर्व पनि लागेको छ कि मेरो भाइ अरूको लागि नभए पनि देशको लागि ज्यान दिएर मेरो लागि भने ऊ नेपालको एउटा जिउँदो शहीद थियो र मरेर पनि ऊ एउटा अहिले शहीद नै छ। त्यति बेला नै मेरो मस्तिष्कमा एउटा प्रश्न उठ्यो कि देश शासन सत्ताबाट मुक्त भयो, माओवादी कालदेखि लिएर राणा कालको शासनसम्म पनि हाम्रो देश जितेर अघि बढ्यो र हाम्रो देशलाई शासन सत्ताबाट हटाउने ती महान शहीदहरू पनि मरेर देशको माटोको कण कणमा गएर सामेल हुन पुगे। तर के हामी हाम्रा शहीदहरूप्रति आभारी छौँ? छैनौँ। त्यसैले एक दिन शहीद दिवस मनाएर केही पनि हुँदैन साथीहरू। हरेक दिन हामीले देश विकास गर्नका लागि हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। हाम्रो देश नेपाल विकासको गतिमा हिँडिरहेको छ। पानी, धरती र आकाशसम्म हामी नेपालीहरू पुगिरहेका छौँ भन्दै सँगै हामीलाई विश्व सामु वीरहरूको देश भनेर हामी चिनिने गरेका छौँ। हाम्रो शहीदहरूलाई कुनै पनि किसिमको लोभ लालच थिएन। पीडित कैयौँ होइन, पीडित सबै थिए, तर कुनै कुनैले मात्र आफ्नो आवाज उठाउन सके र शहीद नाम पाए र त्यस्ता शहीदहरूलाई म सलाम गर्न चाहन्छु। हाम्रा शहीदहरूले हाम्रो लागि नलडेको भए सायद अहिले पनि हामी कसैको सामु झुक्नु पर्थ्यो होला, तर हाम्रो शहीदहरू कसैको डर मानेनन्, कुनै पनि लोभ लालचमा फसेनन् र आज हामी उनीहरूले गर्दा नै कति राम्रो जीवन बिताइरहेका छौँ। कुनै पनि अहिंसा छैन हामीमा, कुनै पनि बन्धनबाट हामीहरू आज बाँधिएका छैनौँ। शहीदहरूको भूमिका हाम्रो आजको जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। शहीदहरूले सबैभन्दा त आफ्नो ज्यानको बाजी लगाए र दुःखद उनीहरूको लास्टमा मृत्यु पनि भयो। त्यस्तै गरी शहीदहरूको पनि त परिवार थियो होला, शहीदहरूको पनि त बालबालिका केही इच्छा चाहना थियो होला, तर सबै त्यागेर देशका लागि केही गर्छु भने अगाडि बढेर गरेर पनि देखाए। सायद शहीदहरूले बलिदान नदिएको भए आज हामी नागरिकको अधिकार कहिले पाउँदैनथ्यौँ होला। सायद शहीदहरूले बलिदान नदिएको भए छुवाछुत जस्ता कुप्रथाहरू उन्मूलन कहिले हुँदैन थियो होला। सायद शहीदहरूले बलिदान नदिएको भए हाम्रो महिलाहरूले, हाम्रा जनजातिहरूले आफ्ना हक अधिकारहरू कहिले पनि पाउँदैन थियो होला। निष्कर्षमा भन्दाखेरि।
नेपालको सुनौलो इतिहास पल्टाउने हो भने अमरसिंह थापा, बलभद्र कुँवर जस्ता राष्ट्रिय विभूतिहरूको शौर्यगाथा आजको हरेक नेपालीको मानस पटलमा अविस्मरणीय ढङ्गले स्वर्ण अक्षरले छापिएको छ। यदि यी राष्ट्रिय विभूति हुँदैन थिए भने आज हामीले we are British भनेर पराईको चाकडी गरिरहेका हुन्थ्यौँ। अध्यक्ष महोदय, लखन थापा नेपालका प्रथम शहीद र अन्य दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ जस्ता यी देशप्रेमी शहीद हुँदैन थिए भने आज हामी राणाहरूको क्रूरतापूर्ण यातना सहन बाध्य हुन्थ्यौँ। यदि शिक्षा सन्दर्भमा कुरा गर्ने हो भने पहिले शिक्षित व्यक्ति बिरलै भेटिन्थे भने अहिले हरेक घर, हरेक गाउँ, हरेक घर घरबाट डिग्री पाएका मानिसहरू हामी सजिलै भेट्न सक्छौँ। आदरणीय महोदय, यदि यी शहीद हुँदैन थिए भने आज पनि यो देशमा मकै पर्व जस्तो डरलाग्दो क्रूरतापूर्ण आन्दोलन चलिरहन्थ्यो र देशमा कवि, लेखक, कलाकारको जन्म हुँदैन थियो होला। आदरणीय महोदय, शहीदहरूको वीरतामा कवि भूपी शेरचन नतमस्तक हुँदै लेख्नुहुन्छ, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। महोदय, शहीदले आर्जेको प्यारो प्रजातन्त्रमा पञ्चायती व्यवस्था र राजतन्त्रको गिद्धे नजर राख्दा तमाम नेपाली जनयोद्धाले देशमा गणतन्त्र स्थापना र नेपालीहरूको हक अधिकारको संरक्षण निम्ति आफ्नो ज्यानको आहुति दिए। जनयुद्धकै समयमा वीरगति प्राप्त गर्ने शहीदले गर्दा राजाको दरबार र बाहुन छेत्रीको घरबारसम्म मात्र सीमित सिङ्गो राष्ट्रले आज विश्वविख्यात हुने मौका पाएको छ। अन्त्यमा।
आजको यस महान दिन अर्थात् सहिद दिवस र सरस्वती पूजा एकै दिन परेको दिन, अर्थात् स अक्षरबाट सुरु भएको दिन, जहाँ सरस्वती पूजा विद्याकी देवी र सहिद दिवस देशका देवहरूको यो महान दिनमा म सुस्मिता भट्ट सिद्धार्थ सदनबाट वक्ता बनी यहाँहरूमा वत्तित्वकला प्रतियोगितामा भाग लिन पाउँदा आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु। सर्वप्रथम त म यस वत्तित्वकला प्रतियोगिताको आयोजन समितिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले गर्दा हामी विद्यार्थीहरूले आफ्नो मनमा लागेका भावहरू यत्रो मासमा प्रस्तुत गर्ने मौका पाएको छु। साथीहरू, हामी सबैलाई थाहा छ बगिरहेको खोला अनि समय कसैका लागि पनि पर्खिँदैन। त्यसकारण म आजको शीर्षकमा जान चाहन्छु। आजको शीर्षक रहेको छ वर्तमान नेपाल शहीदहरूको योगदान। निस्वार्थ भावले देश, जनता र जननीका लागि लड्ने र मर्ने त्यस्ता महान व्यक्तित्व जसले आफ्नो त्यो अमर मन र महान तनको बलिदानले गर्दा आफ्नो यो जन्मभूमि र जननीका लागि आफ्नो तर्फबाट बलिदान दिए, त्यस्ता महान व्यक्तित्वलाई सम्मानको शब्द दिए हामी शहीद कहलाउँछौँ। शहीद शब्द, शहीद शब्दको पुरा रूप स सकारात्मक, हि हिम्मत र द देश, अर्थात् सकारात्मक हिम्मतले यो देश बनाउने व्यक्ति नै शहीद हुन्। दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्री, ती महान व्यक्तित्व जसले आफ्नो घर परिवार र आफ्नो शरीरलाई त्यागेर यो देशका लागि आफूलाई समर्पण गरे, ती महान व्यक्तित्वलाई हामी शहीद भन्छौँ। सोचेनन् यो देशलाई त्यो 104 वर्षको राणाकालीन शासनबाट आजको यो प्रजातान्त्रिक शासनमा ल्याउन सफल भए। सोचेनन् आफ्नो घर, सोचेनन् आफ्नो परिवार, केवल यो देशलाई आफ्नो घर र यो देशका जनतालाई आफ्नो परिवार मानी तिनीहरूका लागि आफ्नो त्याग गरे। सोचौँ न, त्यो कस्तो महान मन होला, त्यो कस्तो महान साहस होला जसले म छ। जसरी म जन्मिँदाखेरि एउटा बालक मुठी बन्द गरेर आउँछ र मर्दाखेरि एउटा मृत मुठी खोलेर जान्छ, हो त्यही सम्झेर हामी आफ्नो सास रहन्जेलसम्म यो देश र जनताका लागि हित हुने काम गरौँ र त्यो शहीदहरूको विचारले अनुकरण गरौँ। हुँदैन बिहान मिरमिरुवा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। अर्थात् मिरमिरमा दुई चारवटा तारा नझरुन्जेलसम्म बिहानी हुँदैन भने चाहिँ दुई तिनवटा वीर पुर्खाले आफ्नो रगत यो माटोमा नमिलाउन्जेलसम्म देश बन्दैन। हाम्रा ती शहीद।